यसैगरी नेपाल प्रिमियर लिग एनपीएल 2025 अन्तर्गत आजै हुने दोस्रो खेलमा चितवन राइनोज र पोखरा एभेन्जर्स आम्ने सामने हुँदैछन्। त्रिवी क्रिकेट मैदानमा यो खेल दिउँसो 3:30 बजे सुरु हुनेछ। दुवै टोलीका लागि यो अन्तिम लिग म्याच समेत हो। प्लेअफ दौडबाट बाहिरिएका दुवै टोली जितसहित लिग समाप्त गर्ने लक्ष्यमा हुनेछन्। गत सिजन चितवनले एलिमिनेटर खेलेको थियो भने पोखरा दुवै सिजनसम्म प्लेअफमा पुग्न नसके एकमात्र टोली बनेको थियो। गए राति लुम्बिनी लायन्सले आफ्नो अन्तिम खेलमा जनकपुर बोल्ट्सलाई हराएपछि डिफेन्डिङ च्याम्पियन जनकपुर सहित चितवन र पोखराका लागि प्लेअफको ढोका बन्द भएको हो। कुशल मल्लको कप्तानीमा रहेको चितवन राइनोज सिजनभर अस्थिर देखिएको थियो। डेभिड मलान, सैफ जब र रवि बोपारा जस्ता नाम चलेका खेलाडीहरू हुँदाहुँदै पनि टिमले मध्यम स्कोर पार गर्न सङ्घर्ष गरिरहेको थियो। बलिङतर्फ रञ्जित कुमारले निरन्तरता देखाइरहेका छन्, तर अन्य बलरहरू लयमा छैनन्। पोखरा एभेन्जर्सको अवस्था पनि उस्तै रहेको छ। टिम धेरै हदसम्म ओपनर एडम रोसिङटनको प्रदर्शनमा निर्भर देखिएको छ। कप्तान कुशल भुर्तेलको प्रदर्शन औसत मात्र रह्यो। 6 खेलमा 2-2 जित हात पारेका पोखरा र चितवन क्रमशः पाँचौं र छैटौं स्थानमा छन्। यो खेल जित्ने टोलीले पाँचौं स्थानमा रहेर प्रतियोगिता समाप्त गर्नेछ।